नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एनसेल चरम विवादमा फसेपछि प्रचण्ड संसदीय समितिको कठघरामा 6 वर्षभित्र सरकारको स्वामित्वमा ल्याउन सरकारलाई निर्देशन, अनियमितता भएको स्वीकारोक्ति।
मन्त्री बनेपछि स्याम्पेन फोडेका श्रम मन्त्री भण्डारी कमाउ धन्दामा। निलम्बित मेनपावर कम्पनीलाई बिना आधार फुकुवा, अभिमुखीकरण तालिमको शुल्क 4 गुणाले बढाए।
सरकारले अर्थतन्त्र लयमा फर्किएको दावी गरे पनि आम्दानी र खर्चको असन्तुलन बढ्दै 5 महिनामा 69 अर्ब घाटा, लक्ष्य अनुसारको राजस्व सङ्कलन भएन।
प्राइम समाचार अब विस्तारमा। एनसेलको सेयर खरिद बिक्री प्रक्रियामा उब्जिएको विवादका विषयमा मंगलबार सुशासन समितिका सदस्यहरूले प्रधानमन्त्री प्रचण्डलाई र्याखर्याख्ती पारे। अधिकांश सदस्यहरूले छानबिन समिति बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको आशंका गर्दा स्वयं प्रधानमन्त्रीले भने कानुन विपरीतका काम भएको पाइएमा हदैसम्मको कारबाही गर्ने बताए। यता समितिले भने 6 वर्षमा एनसेललाई नेपाल सरकारको स्वामित्वमा ल्याउने गरी कानुन र नियम संशोधन गर्न निर्देशन दिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मंगलबार उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहालले निकै असहज प्रश्नको सामना गर्नु पर्यो। एनसेलको सेयर खरिद बिक्री प्रकरणलाई लिएर सांसदहरूले सरकारको काम कारबाहीप्रति अनेकन आशंका व्यक्त गरे। एनसेललाई सोझै कारबाही गर्ने अधिकार भए पनि छानबिन समिति बनाएर दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप समेत सांसदहरूले लगाए। बैठकमा समितिका सदस्य रघुजी पन्तले एनसेल मुलुकको हातबाट गुम्ने खतरा सृजना भएकाले यसलाई रोक्नुपर्ने धारणा राखे।
यो खरबौँ रुपियाँको कम्पनी जब 5 वर्ष अथवा 2046 सालमा हाम्रो हातमा आउँदैछ भने हाम्रो हातबाट गुमिरहेको हामी देखिरहेका छौँ। कानुनी र वैधानिक रूपले जान्छ, किनभने कम्पनी मेरो, म बेच्ने उहाँ खरिद गर्ने भनेपछि त यसमा सरकारले हस्तक्षेप गर्ने पनि ठाउँ पनि त लिमिट नै होला।
त्यस्तै समितिका अर्का सदस्य दिलेन्द्र प्रसाद बडुले सेयर न्यून गरेर लाभ दिने र राज्यलाई घाटा गराउने काम क्षम्य नहुने भन्दै गम्भीर रूपमा अध्ययन गरेर कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गरे।
हामी कुनै पनि घटनालाई ढाकछोप गर्ने ढङ्गको काम गर्न थाल्यौँ र यसबाट कसैलाई उन्मुक्ति दिन थाल्यौँ भने यसले यहाँ जेसुकै गरिएला त्यसको परिणाम धेरै ठुलो गम्भीर ढङ्गले अगाडि बढ्न सक्दछ। विषयहरू यसरी उठिरहेका छन्। अब यति बेला सिस्टममाथिको प्रश्न उठाउनेहरूले यस्तै यस्तै न्यु पायो भने त धेरै ठुलो मसला बन्न सक्छ। यसलाई ध्यानमा राखौँ।
समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सदस्य रवि लामिछानेले दूरसञ्चार प्राधिकरण नियामक निकाय हुँदा पनि सरकारले आफू खुसी छानबिन समिति बनाएर फितलो व्यवहार देखाएको आरोप लगाए।
यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ। त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्। आफ्नो जुडिसियरीमा परेको, दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्।
सदस्यहरूको प्रश्नको घेरामा परेका प्रधानमन्त्री दाहालले एनसेल सेयर बिक्री प्रक्रिया सहज र स्वाभाविक नदेखिएकाले नै छानबिन प्रक्रिया अघि बढाएको प्रष्टीकरण दिए। विदेशमा खडा गरिएको कम्पनीको मालिकलाई आफू लगायत शेरबहादुर देउवा र केपी ओलीले समेत चिनेको भन्दै व्यक्तिगत सम्बन्ध भएकै कारण कसैलाई छुट नहुने स्पष्ट पारे।
हामीले यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन। दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो र त्यसलाई छोटो समय दिएको चाहिँ एक महिनाको, त्यसले छानबिन गरेर दियोस्। उक्त समितिलाई एनसेलको हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबाहीहरूको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र।
सदस्यहरूको प्रश्न र प्रधानमन्त्रीको जवाफपछि सुशासन समितिले अबको 6 वर्षमा एनसेललाई नेपाल सरकारको स्वामित्वमा ल्याउने गरी कानून र नियम संशोधन गर्न निर्देशन दिएको छ। समितिले छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सेयर कारोबारमा स्वीकृति तथा सहमति नदिन प्रधानमन्त्री कार्यालयका साथै अर्थ, सञ्चार र उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ।
प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनु पर्ने कर, गैर कर रकम एनसेलबाट असुर उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारवाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय पनि बैठकले गरेको छ। एनसेलले प्राधिकरणको निर्देशन समेत लत्याउँदै आएको विषयमा समेत समितिले चासो देखाएको छ। एनसेलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिटमा सर्वोच्च अदालतले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले मंगलबार यस्तो आदेश गरेको हो। अदालतले पुस 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरमा एनसेलको सेयर खरिद बिक्री भएको दावी गरेका छन्। उनले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सांसदको पदावधि आगामी फागुन 20 गते सकिँदैछ, जसका कारण राष्ट्रिय सभाको अध्यक्ष हात पार्न सत्ता गठबन्धनमा दौडधुप सुरु भएको छ। संवैधानिक परिषदको सदस्यका साथै मर्यादाका क्रममा पाँचौं स्थानमा रहेको यो पद प्राप्तिका लागि गठबन्धन दलमै मारामार भएको छ। यता 9 सिट गुमाउने अवस्थामा एमाले भने असन्तुष्ट दलबाट भोट तान्ने रणनीतिमा लागेको छ।
2074 सालमा निर्वाचित 6 वर्ष अवधि पूरा गरेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 19 र 1 राष्ट्रपतिबाट निर्वाचित सांसदको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। कानुन अनुसार 35 दिन अगावै निर्वाचन गर्नुपर्ने बाध्यताका कारण निर्वाचन आयोगले माघ 11 गते चुनाव गर्ने तय गरेको छ। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल एमालेका 17 जना सांसद छन्। 17 मध्ये एमाले गठबन्धन भत्काउन नसके अध्यक्ष तिमिल्सिना सहित 9 सदस्य गुमाउने निश्चित जस्तै छ। यस्तो अवस्थामा सरकारको काम गराई तथा कार्यशैलीप्रति असन्तुष्ट गठबन्धनका दलबाट भोट क्रस गराएर भए पनि चुनाव जित्ने रणनीतिमा प्रमुख प्रतिपक्षी दल एमाले छ। यसका लागि नेतृत्वले काम गरिरहेको एमाले नेताहरूको दाबी छ।
त्यो गठबन्धनभित्र भएका दलहरूलाई पनि चित्त बुझाउन सक्ने अवस्था त मैले देखेको छैन, हैन? अनि त्यो त्यहाँ चित्त नबुझ्दाखेरि आउने ठाउँ त हामीकै हो नि, हैन? र अर्को कुरो, यिनीहरू सच्चाइको पक्षमा छन् भनेर आउने पनि रहन्छन्, हैन? जे होला परिणाम जे होला, तर सच्चाइको पक्ष नै लिनुपर्छ है। त्यो दीर्घ अल्पकालीन रूपमा, तत्कालीन रूपमा केही नभए पनि दीर्घकालीन रूपमा फाइदा पुग्छ भन्ने किसिमले आउने दलहरू पनि हुन्छन्। यसरी नेतृत्वले एक्सर्साइज गरिराखेका छ।
एमाले गठबन्धनभित्रका असन्तुष्ट पक्षको भोट तान्ने रणनीति बनाइरहेका बेला सत्ता गठबन्धनभित्र भने राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दललाई दिलाउन होडबाजी चलेको छ। जसअनुसार अध्यक्षका आकांक्षीहरूले पनि लबिङ सुरु गरेका छन्। राष्ट्रिय सभाको अध्यक्षको लागि सत्ताको नेतृत्व गरेको माओवादीले नेता नारायण प्रसाद दाहाल र नेकपा एकीकृत समाजवादीले उपाध्यक्ष हमालको नाम प्रस्ताव गरेको छ। सत्ता निर्माणको प्रमुख घटक काङ्ग्रेसले पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण सिटौला मध्येबाट एकलाई उम्मेद्वार बनाउने निश्चित जस्तै भएको छ। प्रधानमन्त्री माओवादी र सभामुख एमाले पाइसकेको अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दलले पाउनुपर्ने काङ्ग्रेसले तर्क गर्दै आएको छ।
प्रतिनिधि सभाको सभामुख पनि नेकपा एमालेको रह्यो, होइन, बाट आएको मान्छे हुनुभएको छ। राष्ट्रिय सभामा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसकै दाबी रहने भयो त्यसो, किनभने अहिले एउटा सहमतिका साथ हामीले प्रधानमन्त्री नेकपा माओवादीको नेतालाई मानिसकेको कारणले हाम्रो त अहिले विपक्षी दलमा पनि हामी छैनौँ, सत्ता पक्षकोमा पनि र संवैधानिक निकायमा हाम्रो प्रतिनिधित्व हुँदैन। त्यसकारण यो प्रतिनिधित्वको लागि राष्ट्रिय सभा नेपाली काङ्ग्रेसको उसमा जानुपर्छ भन्ने हाम्रो कुरा हो।
सत्ता गठबन्धनमा आफ्नो सिटलाई यथावत राखेर एमालेका 9 सिटमा मात्र भागबण्डा गर्ने अनौपचारिक सहमति समेत बनिसकेको छ। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक समेत स्थगित गरेर राष्ट्रिय सभाको तयारीमा जुटेको छ। यद्यपि अध्यक्षका बारेमा भने आफ्नो दाबी यथावत रहेको नेताहरूको भनाइ छ। अध्यक्षका विषयलाई लिएर सत्ता गठबन्धनमा कुनै असर नपर्ने र गठबन्धनमा समस्या नआउने नेताहरूले बताएका छन्।
खास गरी एमालेको सिट जुन हाम्रो भागमा आउँछ त्यसमा अब दलको स्ट्रेङ्थलाई हेरेर कुन प्रदेशमा कसको कति स्ट्रेङ्थ छ, भोट सङ्ख्या के छ, त्यो सबै कुरालाई ध्यानमा राखेर फेरि न्यायोचित बाँडफाँड हुन्छ। दाबी आफ्नो गर्नु मलाई लाग्छ स्वाभाविकै हो, किनभने सबै दलले आफ्नो दलमा आइदियो भन्ने चाहना राख्नु यो लोकतन्त्रमा यति बेला जुन अवस्था छ त्यसमा यसलाई अन्यथा मान्नु हुँदैन। तथापि त्यसकै लागि यो गठबन्धन टुट्ने या त्यसमा विमति हुने मलाई लाग्छ म त्यो देख्दिनँ।
संविधानले विज्ञताका आधारमा मात्र सदस्य चयन गर्ने परिकल्पना गरेको भए पनि राष्ट्रिय सभामा प्रमुख दलका नेताले आफ्ना नजिकका तथा आसेपासेलाई व्यवस्थापन गर्ने गरेको कारण यसको गरिमा समेत घट्दै गएको छ। त्यसमा पनि राष्ट्रिय सभाको अध्यक्ष संवैधानिक परिषदको सदस्य समेत हुने संवैधानिक व्यवस्थाका कारण हरेक संवैधानिक विषयमा बारेनिक गर्न समेत सहज हुने हुँदा यो पद प्राप्तिका लागि सत्ता गठबन्धनभित्र हानथाप सुरु भएको छ।
दुर्गा प्रसाईले बनाइदिएको माहौललाई टेकेर अन्तत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा फर्काउने आन्दोलन गर्ने भएको छ। मंगलबार पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा वृहत आन्दोलनमा उत्रिने निर्णय गरेको छ। यो सँगै कोशी प्रदेश सरकारमा जान खुट्टा उचालेको राप्रपा सरकारमा सहभागी नहुने भएको छ।
गत मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा उतारेको हजारौं भिड देखेर हौसिएका राजावादी दल राप्रपा राजा फर्काउने अभियानमा लागेको छ। 3 दिनसम्म पार्टीभित्र वृहत छलफल गर्दै राप्रपा अन्ततः सरकारमा सहभागी नहुने निष्कर्ष निकाल्दै आन्दोलनमा होमिने निर्णयमा पुगेको हो। कोशी प्रदेशमा सभामुख लिएर प्रदेश सरकार हुँदै केन्द्र सरकारमा समेत जाने गरी छलफल चलिरहेकै बेला राप्रपाले आन्दोलनको बाटो रोजेको छ। आन्दोलनका लागि पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई आन्दोलनको कमान्डर तोकेको छ भने पार्टीका सङ्गठन विभाग प्रमुख महामन्त्री धवल शमशेर राणाले आन्दोलन परिचालन गर्नेछन्। पार्टीका कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति गठन गरेको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठलाई आन्दोलनको प्रचार तथा प्रसार गर्ने जिम्मेवारी दिएका छन्। समितिका सबै पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई सक्रिय रूपमा लाग्न पार्टीले निर्देशन जारी गरेको छ।
हामीले जनदबाबको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब राप्रपाको प्राथमिकता सत्ता होइन, सडक हुनेछ र त्यसका लागि हामी सबैले ठोस सङ्कल्प र योजना यो बैठकको माध्यमबाट दिनुपर्नेछ र यो बैठकमा सबैले गम्भीरतापूर्वक छलफल बहसमा सहभागी हुने काम गर्नुहुनेछ, सबै सहभागी हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
प्रसाईको आन्दोलनका विषयमा विभाजित भएको राप्रपा अहिले तिनकै बाटोमा हिँड्नुपर्ने निष्कर्षमा पुगेको छ। राजाको पक्षमा माहौल बनेको ठहर गर्दै राप्रपा आन्दोलन चर्काउने निर्णयमा पुगेको हो। त्यसो त गत मङ्सिर 7 गते काठमाडौँमा दुर्गा प्रसाईलाई नपत्याएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाले मङ्सिर 9 गते झापा लगेर आफ्नो शक्ति प्रदर्शन गरेका थिए। राप्रपाले विभिन्न जनजीविकाका मुद्दाका साथै राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि आन्दोलन गर्ने बताएको छ। यसअघि राजा फर्काउँछु भन्दै आन्दोलन चर्काएका व्यवसायी दुर्गा प्रसाई समूहलाई समेत केन्द्रित गर्दै राप्रपाले आन्दोलनमा आउन सक्ने बाटो खुल्ला राखेको छ। समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठन, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहेका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई सरिक हुन राप्रपाले आह्वान नै गरेको छ।
बरु आह्वान गर्न चाहन्छु, त्यस प्रकारका सबै शक्ति सङ्गठनहरूले एकैसाथ चारैतिरबाट आफ्ना आन्दोलन, आफ्ना जनदबाबका कार्यक्रमहरू अगाडि बढाउँ। चारैतिरबाट राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उठोस्।
आन्दोलनको तयारीका लागि पुस र माघमा देशैभर व्यापक सभा तथा तयारीका कामहरू हुने राप्रपाले बताएको छ। फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने राप्रपाले निर्णय गरेको छ। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आइरहेको छ।
काठमाडौँ महानगर प्रमुख बालेन शाहले यति सबैभन्दा धेरै झट्का कसैबाट सहनु परेको छ भने त्यो हो अदालत, जसले उसका अक्सर निर्णयहरू अंकुश लगाइदिएको छ। आधा दर्जनभन्दा धेरै निर्णय अदालतले उल्टाइदिएपछि बालेनले अदालतको आदेश नै मान्न छाडेका छन्।
रेलको गतिमा दौडन खोजेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बिग्रिएको गाडी जसरी घ्याच्च घ्याच्च रोकिन बाध्य हुँदै आएका छन्, किनकि उनका प्राय निर्णयहरूमा अदालतले नत्थी लगाउँदै आएको छ। उनले निर्णय गर्छन्, अदालत उल्टाइदिन्छ। उनी हिँड्छन्, अदालत उनको खुट्टा बाँधिदिन्छ। जसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ महानगरमा सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णय, जुन निर्णय कार्यान्वयनमा आएको 24 घण्टा बित्न नपाउँदै अदालतले उल्टाइदिएको छ। यसअघि पनि उनले गरेका निर्णयहरू अदालतले यसै गरी उल्टाइदिएका थिए। हिन्दी सिनेमामा रोक लगाउने, नर्विक अस्पतालको संरचना भत्काउने, विद्यालय व्यवस्थापनको अध्यक्षमा वडा अध्यक्षलाई राख्ने निर्णय, व्यावसायिक भवनहरूले पार्किङ शुल्क लिन नपाउने निर्णय, राप्रपा केन्द्रीय कार्यालय भत्काउने प्रयास, टुकुजा खोज्ने अभियानमा पनि अदालतले रोक लगाइदिएको थियो। प्राय निर्णयमा अदालत तगारो बनेपछि बालेनले केही महिना अगाडि अदालतमाथि नै आक्रोश पोकेका थिए। उनले गएको असार 7 गते सामाजिक सञ्जालमा नै लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनतामा आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। अदालत मान्दिन भनेका बालेनलाई पाइला पाइलामा अदालतले नै रोक लगाइदिएको छ। भर्खरै मात्रै सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने निर्णयपछि बाधक बनेको छ। अदालतको आदेशबाट आजित भएका बालेनले आदेश विपरीत काम अगाडि बढाउन थालेका छन्। काठमाडौँ महानगरले गत मङ्सिर 12 गते सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण रोक लगाउने निर्णय गर्यो। मङ्सिर 27 गतेदेखि सुर्ती, चुरोट, गुड्खा, पानपराग जस्ता बिक्री वितरणमा रोक लगायो। निर्णय कार्यान्वयनका लागि महानगरपालिकाले पसल पसलमा अनुगमन गर्यो, त्यस्ता सामग्री जफत पनि गर्यो। तर मङ्सिर 29 गते निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दियो। आदेश पश्चात जुनसुकै निकाय भए पनि आदेशको पालना गर्नुपर्छ, तर महानगरपालिकाले स्टे अर्डरको व्यवस्था गरेको छ।
व्यवहारिक रूपबाट चाहिँ यस्ता खुल्ला रूपमा बिक्री वितरण गर्नुहुन्न भनेर र सार्वजनिक रूपमा गरिएका प्रयोग गर्ने चिजहरूलाई चाहिँ निषेधित गर्नको लागि चाहिँ अनुगमन अहिले पनि जारी रहेकै अवस्था छ र हरेक पसल पसलमा गएर यसलाई चाहिँ बरामद गर्ने काम अहिलेलाई रोकिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हरेक नागरिकलाई यस्ता अखाद्य चिजहरू नखाइदिनु हुन हामी अपिल गरिरहेको अवस्था छ।
बालेनले आफ्नो निर्णय कार्यान्वयन गराउन सुर्तीजन्य पदार्थ बेच्ने व्यापारीलाई तर्साइराख्दा कानुनविदहरूले भने मेयरले कानुनको उपहास गरेको टिप्पणी गर्छन्। महानगरपालिका हाँक्ने प्रमुखले अदालतको आदेशलाई लत्याएर आफू खुसी हिँड्नु गलत भएको कानुनविद गान्धी पण्डितको टिप्पणी छ। अदालतको फैसला नमान्ने कैद र जरिवाना दुवै भोग्न मेयर बाध्य हुनुपर्ने उनीहरूको भनाइ छ।
सुर्तीजन्य पदार्थ जुन बिक्री भइरहेको छ त्यसलाई निर्बाध रूपबाट चाहिँ हामीले बिक्री गर्न पाउनुपर्छ भन्ने कुरालाई अहिले छुट भएको हुनाले यसरी अदालतले आदेश गर्दा गर्दै त्यसको उल्लङ्घन गरेर कानुनलाई मिचेर र फेरि जबरजस्ती हामीलाई चाहिँ यो बेच्न दिएको छैन र अदालतको माननीय भयो भनेर उनीहरूले निवेदन दियो भने अदालतले जसले उल्लङ्घन गरेको छ त्यो मान्छेलाई बोलाउँछ, तिमीले उल्लङ्घन गरेको हो कि किन भनेर सोध्छ र चाहिँ यदि उल्लङ्घन गरेको पायो भने 3 महिनासम्म कैद र जरिवाना पनि गर्न सक्छ।
स्थानीय तहको निर्वाचनपछि महानगरले चालेका महत्त्वपूर्ण भनिएका र केही विवादित निर्णयहरूमा अदालतले अंकुश लगाउँदै आएको छ, जसका कारण चाहेर पनि महानगरले महत्त्वपूर्ण कामहरू अगाडि बढाउन सकेको छैन। अदालतको अंकुशले बालेनलाई मात्रै होइन, सुधार चाहने नागरिकको मनमा समेत चिसो पसेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज लगायत अन्य राष्ट्रिय निकुञ्ज क्षेत्रमा मानव समुदाय र वन्यजन्तु बीचको वर्षौंदेखिको द्वन्द्व समाधान हुन नसक्दा निकुञ्ज आसपासका स्थानीयले वर्षेनी ज्यान गुमाउनु परेको छ।
बढ्दो द्वन्द्वका विषयमा विभिन्न क्षेत्रका नागरिकसँग शुक्लाफाटा राष्ट्रिय निकुञ्जले छलफल सुरु गरेको छ। त्यस्तै निकुञ्जले पर्यटकका सम्भावना र निकुञ्जमा देखिएका समस्या र ती समस्या समाधानका विषयमा जिल्लाका सञ्चारकर्मीहरूसँग छलफल गरेको छ।
मानव समुदाय र वन्यजन्तुबीच बढ्दो द्वन्द्व कम गर्न कञ्चनपुरको शुक्लाफाट राष्ट्रिय निकुञ्जले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल सुरु गरेको छ। त्यस्तै निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढाउन प्रचार प्रसार तथा विशेष आकर्षणका कार्यक्रम गर्ने जनाएको छ। निकुञ्जले वन्यजन्तु संरक्षणका लागि सुरक्षित व्यवस्थापन गरेर पर्यटकलाई कसरी निकुञ्जसँग जोड्न सकिन्छ भनेर अध्ययन गर्दै आएको जनाएको छ। निकुञ्जका विषयलाई लिएर जिल्लाका सञ्चारकर्मीहरूसँग छलफल गरेको छ। छलफलमा वन्यजन्तु र मानवबीचको द्वन्द्व बढेकोले त्यसको न्यूनीकरण गर्नका लागि विभिन्न सुरक्षाका कार्यक्रम गर्ने बताएको छ। नियमित गस्तीका लागि निकुञ्जमा आवश्यक पर्ने हात्ती ल्याउनका लागि पहल भइरहेको निकुञ्जले जनाएको छ।
हामीले गरेका कामहरूलाई बाहिर लैजाने र यसमा भएका चाहिँ यसको महत्त्वलाई हामीले कसरी उजागर गर्न सकिन्छ भन्ने उद्देश्य हो मेरो, होइन। हजुरहरूसँग अब क्लोज भएर हामीले के गर्न सक्छौँ त्यसलाई चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ पहिलो कुरो हामी बिच चिनाजानी परिचय हुनु आवश्यक छ भन्ने हिसाबले नै हामीले यो सामान्य छलफल कार्यक्रम मैले लक्ष्मीजीलाई रिक्वेस्ट गरेँ, उहाँले हजुरहरूलाई चाहिँ।
छलफल कार्यक्रममा सहभागी सञ्चारकर्मीले विगत लामो समयदेखिको प्रमुख समस्याका रूपमा देखिएको निकुञ्जबाट विस्थापित भएका ढुक्का शिविरमा रहेकाहरूको पुनर्स्थापना गर्न नसक्दा चुनौती बढेको बताएका छन्। त्यस्तै निकुञ्जमा भएका सूचनाको दोहोरो आदान प्रदान हुनुपर्ने, खर खडाइलाई व्यवस्थित गरिनुपर्ने, विभिन्न समयमा जनप्रतिनिधि, स्थानीय पत्रकारहरू लगायतसँग अन्तर्क्रिया गरिनुपर्ने लगायतका सुझाव दिएका छन्। त्यस्तै निकुञ्ज घुम्न आउने पर्यटकहरूले तिर्ने रकममा केही सहुलियतको व्यवस्था गर्नुपर्ने, निकुञ्जभित्र भइरहेका विकास निर्माण कार्ययोजनामा वन्यजन्तु मैत्री पूर्वाधारहरू निर्माण गरिनुपर्ने बताएका छन्।
कुनै समय शुक्लाफाटाबाट मात्र करिब करिब 84,000 भन्दा बढी सङ्ख्यामा त्यो खालि दाउरा मात्र बाहिर निस्किन्थ्यो दैनिक उपभोग। त्यसो हुँदाखेरि त यसको ऊ थियो र खरखडाइको बखतमा पनि धेरै द्वन्द्वहरू हुने अवस्था थियो विगतमा, त्यो समाधान भएको छ। किनभने खरखडाइको लागि भित्र प्रवेश गर्ने, एकातिर संरक्षित वन्यजन्तुहरू पनि भागाभाग हुनुपर्ने, भौतारिनुपर्ने अवस्था थियो।
शुक्लाफाटमा बाह्य मुलुकबाट आउने पर्यटक अवलोकन भ्रमणसँगै विभिन्न वन्यजन्तुको अध्ययनका लागि आउने गरेका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँट संरक्षण कार्यक्रमका अनुसार हाल शुक्लाफाँटका विभिन्न क्षेत्रमा क्यामेरा जडान गरी मोनिटरिङको काम भइरहेकोले चोरी सिकारी नियन्त्रण तथा वन्यजन्तुको घुमफिरका बारेमा जानकारी लिने काम भइरहेको छ।
हाम्रो चाहिँ 23 र 24 गते, यो चाहिँ मङ्सिरको 23-24मा चाहिँ हामीले तालिम गरेर 25देखि हामीले क्यामेरा राख्न थालेको। अब पुसको 15सम्ममा क्यामेरा ट्र्यापिङ सकिन्छ। क्यामेरा ट्र्यापिङ सकिसकेपछि हामीले फागुनमा चाहिँ प्रवेश सर्वे गर्ने भनेका छौँ, किनभने अहिले झाडी ठुलो छ निकुञ्जमा, त्यो आरा प्रजाति देखिँदैन, त्यो भएर फागुनमा चाहिँ प्रवेश सर्वे गर्ने भनेका छौँ। त्यो सम्भवतः वैशाखसम्ममा हाम्रो चाहिँ बाघको नयाँ सङ्ख्या र आरा प्रजातिको घनत्व के छ भनेर चाहिँ आउँछ होला।
शुक्लाफाँट राष्ट्रिय निकुञ्ज क्षेत्रमा यो आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 140वटा पशु चौपाए मरेका छन्। त्यस्तै किसानको सयौं बिघा जमिनमा लगाएको बालीनाली नष्ट भएको छ। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको महत्त्वपूर्ण बचाउ र पर्यटकीय गतिविधि बढाउन निकुञ्जले विभिन्न खाले पर्यटन प्रवर्धन तथा प्रचार प्रसारका कार्यक्रम सञ्चालन गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
विद्युतीय तीन पाङ्ग्रे सवारी साधन ई रिक्साको चाप बढेसँगै दुर्घटनाको जोखिम पनि बढेपछि सुनसरीको इटहरी उपमहानगरपालिकाले बजारमा सञ्चालित ई रिक्सामाथि निगरानी बढाएको छ। ई रिक्साको चाप बढेपछि अस्वस्थ प्रतिस्पर्धा समेत बढेको भन्दै उपमहानगरले अन्य पालिकाबाट आउने ई रिक्सालाई प्रतिबन्ध लगाएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा विद्युतीय तीन पाङ्ग्रे सवारी साधन ई-रिक्साको चाप बढेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। बजारमा देखिने बाक्लो ई-रिक्साका कारण यात्रु ओसार्ने प्रतिस्पर्धा समेत हुने गरेको छ। अस्वस्थ प्रतिस्पर्धाका कारण यात्रु जोखिममा परेको भन्दै इटहरी उपमहानगरपालिकाले अन्य पालिकाबाट आउने अत्यावश्यक बाहेकका ई-रिक्साहरूलाई रोक लगाउन थालेको छ। छिमेकी पालिका सुन्दर हरैचासँग समन्वय गरेर इटहरी उपमहानगरपालिकाले सिटी सफारीलाई व्यवस्थित र सुरक्षित बनाउने उद्देश्यले टाइम कार्ड सहित इटहरी प्रवेशमा रोक लगाउन थालेको हो।
विगतदेखि नै सिटी सफारीको चापका कारण सहर अव्यवस्थित तथा दुर्घटनाको जोखिम बढेको भन्दै इटहरी उपमहानगरपालिकाले सिटी सफारी व्यवस्थित बनाउने अभियान थालेको हो।
ई रिक्सा व्यवस्थापन गर्न, पालिका स्तरमा व्यवस्थापन गर्न एउटा समिति बनाएका छौँ। त्यो लामो हामी छलफल पछाडि छिमेकी पालिकाहरूका सिटी सफारीलाई आफ्नो पालिकाभन्दा अर्को पालिकामा प्रवेश गर्न अत्यावश्यक भन्दा बाहेकका अरू कुराहरूमा चाहिँ हामीले रोक लगाएको छौँ। त्यो हाम्रो कार्यविधि प्रदेश यातायात ऐनमै भएको व्यवस्थापन बमोजिम चाहिँ हामीले गरेका छौँ र आज चाहिँ हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी र सुन्दर हरैचा नगरपालिकाका सिटी व्यवस्थापन गर्न सवारी शाखाका साथीहरू, वार्ड अध्यक्षज्यूहरू सबै बसेर चाहिँ आजबाट हामीले बिट राखेर सुरुवात गरेका छौँ।
टाइम कार्ड सहित इरिक्सा प्रवेशमा रोक लगाएको इटहरीमा सुन्दर हरैचातर्फबाट प्रवेश गर्ने सिटी सफारीहरूलाई चेक जाँचका लागि मिलन चोकमा बिट बनाएर चेक जाँच गर्न सुरु गरिएको छ। प्रदेश ऐन अनुसार उपमहानगरपालिकाले सिटी सफारीलाई व्यवस्थित बनाउने कार्यमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले समेत सहयोग पुर्याउन थालेको छ। इरिक्साको चेकजाँच गर्ने क्रममा धेरैजसो सिटी चालकहरूसँग सवारी चालक अनुमति पत्र नभएको पाइएको तथा कागजात पनि व्यवस्थित गरिएको नपाइने गरेको ट्राफिक प्रहरीले जनाएको छ।
धेरैको चाहिँ हामीले पाइरहेछौँ चेक जाँचको क्रममा चाहिँ 5 वर्षभन्दा पनि बेसी फेल भएको हामीले पाएका छौँ। त्यस्ता सिटीहरूलाई चाहिँ 5 वर्षभन्दा बेसी फेल भएको सिटीहरूलाई चाहिँ हामीले होल्ड गर्ने र 5 वर्षभन्दा कम रिन्यू फेल भएकाहरूलाई चाहिँ ल तपाईँहरूले चाहिँ यो कागजपत्र चाहिँ अपडेट गर्नुहोस् है भनेर उहाँहरूलाई अपडेट गर्नको लागि हामीले अनुरोध गर्ने हाम्रो यो कार्यक्रम।
इटहरी उपमहानगरपालिकाले सुरु गरेको छिमेकी पालिकाबाट आउने अत्यावश्यक कामका सिटी सफारीहरूलाई दिने टाइम कार्डमा कति समयसम्म इटहरी रहने भन्ने खुलाएर मात्र प्रवेश गर्न दिने गरी टाइम कार्ड लागू गरेको छ। टाइम कार्डमा उल्लेखित समयसम्म मात्र इटहरीमा रहन पाउने व्यवस्था गरिएको छ। इटहरी उपमहानगरपालिका सवारी शाखा प्रमुख गणेश भट्टराईका अनुसार इटहरीमा हालसम्म 554 सिटी सफारी दर्ता रहेको र 1317 दर्ताको प्रक्रियामा रहेका छन्। दर्ता बिना साथै अन्य पालिकाबाट आउने समेत गरेर इटहरीमा हाल 6000 बढी सिटी सफारी सञ्चालन भइरहेको अनुमान गरिएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले कानूनमा उल्लेख समान अधिकार र सहभागिताका विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्। महिला कानून र विकास मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको पूर्ण नागरिक पूर्ण अधिकार नागरिकतामा समान अधिकार विषय कार्यक्रममा उनले नेपालमा कानून र व्यवहारमा प्रयोग गर्ने अभ्यास फरक देखिएको भन्दै कानूनमा उल्लेख विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताएका हुन्। कतिपय विकसित मुलुकमा कानूनमा नलेखे पनि व्यवहारमा समानताको विषय कार्यान्वयन भइरहेकोले सरकारवाला पक्ष गम्भीर हुनुपर्ने उनले बताए। अध्यक्ष तिमल्सिनाले आरक्षण र विशेष अधिकारलाई निश्चित समयका लागि मात्रै कार्यान्वयन गर्ने र त्यसपछि प्रतिस्पर्धालाई प्राथमिकता दिनुपर्ने धारणा राखे।
अधिकार भन्दा नि कमजोर भएको कारणले लिएको हो र हामी कमजोर हुनु हुँदैन भन्ने मानसिकताले बुझ्यौँ भने एक दिन यो अन्त्य हुन्छ। न यो अविच्छिन्न पाइरहनु पर्छ भने जहिले पनि कमजोर हो। हेर्नुहोस्, कसैलाई पनि केही चिज विशेष दिने भनेको कमजोर भएर दिने हो। यो बुझ्नुपर्छ कि त्यो कमजोर छ है, अब म सधैँ कमजोर छु भन्ने मानसिकता राख्ने कि म अब कमजोर छैन भन्नेमा पुग्ने। एक दिन हामीले घोषणा गर्न सक्नुपर्ने। अब नेपालमा महिला पुरुष भन्ने कहीँ लेख्नै पर्दैन।
कार्यक्रममा मञ्चका कार्यकारी निर्देशक सबेन श्रेष्ठले संविधानमै लेखिएको विषय कार्यान्वयनका लागि कानूनको अभाव हुने अवस्थालाई अन्त्य गर्नुपर्ने बताएका छन्।
नेकपा एमाले मध्यपहाडी राजमार्ग केन्द्रित अभियानपछि अब हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिएका हुन्। नेकपा एमाले मोरङले गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले मध्यपहाडी यात्रा अभूतपूर्व रूपमा सफल भएकाले आफूहरू निकै उत्साहित भएको बताए। अब पार्टीले हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने उनले जानकारी दिए।
सरकारको असफलतालाई सिस्टमको असफलताका रूपमा भ्रमित गर्ने प्रयत्न रहेछ भन्ने कुरा मध्य पहाडी लोकमार्ग आधारित यात्राले पुष्टि गरेको छ। हुनुपर्थ्यो सरकारको विरोध, सरकार त असफलै छ, तर विरोध कहाँ लक्षित भयो त भन्दाखेरि त्यो व्यवस्थाका विरुद्ध लक्षित गरियो, जुन कुरा अब काम लाग्दैन भन्ने कुराको सन्देश चाहिँ।
नेकपा एमाले गत मङ्सिर 14 गतेदेखि पुस 3 गतेसम्म बैतडीको झोलाघाटदेखि पाँचथरको चिवा भन्ज्यामसम्म मध्य पहाडी राजमार्ग केन्द्रित अभियान चलाएको थियो। एमाले पुस 5 गते काठमाडौँमा बैठक बसेर उक्त अभियानको समीक्षा गर्दैछ। महासचिव पोखरेलले पहिचानवादीहरूको मुद्दा जनताले अस्वीकार गरेको टिप्पणी समेत गरेका छन्।
नेकपा एकीकृत समाजवादीले पार्टीको जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको सचिवालय बैठकले पार्टीको राष्ट्रिय सम्मेलनले पछि मिति तोक्ने गरी हाललाई जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको पार्टी सचिव जीवनराम श्रेष्ठले जानकारी दिए। त्यस्तै सचिवालय बैठकमा पार्टीको विधान संशोधन कार्य समितिले पेश गरेको विधान संशोधन प्रस्तावमाथि छलफल जारी रहेको उनले बताए। सचिवालयको अर्को बैठक शनिबार बस्ने र विधान संशोधन प्रस्तावमाथि छलफल हुनेछ।
नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालयको दोस्रो दिनको बैठक जारी छ। यो विधान संशोधन प्रस्तावमाथि नै छलफल निरन्तर चलिरहेको छ र आज पनि सकेको छैन र फेरि अब यो बैठक शनिबार 7 गते 11 बजे केन्द्रीय कार्यालयमै बस्ने भएको छ।
आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका क्रममा विधान संशोधनका लागि पार्टीका संगठन विभाग प्रमुख बेदुराम भूषाल संयोजकत्वको समितिले सोमबार सचिवालय बैठकमा संशोधन प्रस्ताव पेश गरेको थियो। समाजवादीले माघको 14 र 15 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने जनाएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्रको विकल्प अन्य व्यवस्था हुन नसक्ने बताएका छन्। अध्यक्ष केसीले देशमा धर्मका नाममा अराजकता मचाउने काम भएको भन्दै यो व्यवस्था जोगाउन सबै एकजुट हुनुपर्नेमा जोड दिए। मंगलबार बुटवलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले गरेको साक्षात्कार कार्यक्रममा अध्यक्ष केसीले हिन्दू धर्मको ओकालत गरिनु राजतन्त्रको ओकालत गरेको ठहर्ने बताउँदै लोकतन्त्रको विकल्प अन्य व्यवस्था हुनै नसक्ने जिकिर गरे। धर्मको नाममा नेपाली जनताको बुद्धि भुट्ने काम भएको भन्दै अध्यक्ष केसीले धर्म मान्न पाइन्छ, त्यो अधिकार छ, तर धर्मको नाममा खेल खेल्न नपाइने बताए। प्रदेशलाई खारेज गरी स्थानीय तहहरूलाई आवश्यक अधिकार दिएर बलियो बनाउन सके विकास गर्न सकिने उनको भनाइ थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले अर्थतन्त्र लयमा फर्किएको दावी गरे पनि आम्दानी र खर्चको असन्तुलन बढ्दै गएको छ। चालु आर्थिक वर्षको वार्षिक बजेट कार्यान्वयनमै अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन। 5 महिनामा लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न पनि सरकार असफल रहँदा सरकारी वित्तले करिब 69 अर्ब 7 करोड रुपैयाँ घाटा बेहोर्नु परेको छ।
चालु आर्थिक वर्षको 5 महिना अर्थात् साउनदेखि मङ्सिरसम्ममा सरकारी वित्तले करिब 69 अर्ब 7 करोड रुपियाँ घाटा बेहोर्नु परेको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार गत मङ्सिर मसान्तसम्म सरकारको आम्दानी 3 खर्ब 83 अर्ब 92 करोड रुपियाँ छ। सोही अवधिमा सरकारको खर्च 4 खर्ब 52 अर्ब 99 करोड रुपियाँ छ। पहिलो 5 महिना अवधिमा चालु खर्च 31.53%, पुँजीगत खर्च 11.94% र वित्तीय व्यवस्थापनतर्फको खर्च 18.52% छ। चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख बराबरको बजेट ल्याइएकोमा मङ्सिर मसान्तसम्ममा 3 खर्ब 59 अर्ब 99 करोड 57 लाख बराबर खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख बराबरको वार्षिक बजेट रहेकोमा हालसम्म 36 अर्ब 6 करोड 3 लाख बराबर मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 लाख 36 हजार बराबर वार्षिक विनियोजन रहेकोमा हालसम्म 56 अर्ब 93 करोड 97 लाख बराबर खर्च भएको छ। सरकारकै कमजोरीका कारण खर्चमा घाटा मात्रै होइन, समग्र अर्थतन्त्र समस्यामा परेको विज्ञहरू बताउँछन्।
मूलत सरकार कता कता अलिकति सरकारी बजेटलाई कार्यान्वयन गर्ने पक्षमा अल्मलिएको जस्तो देखियो र अन्य कुरा राजनीतिक कुराहरूमा लागेको चाहिँ र बजेट कार्यान्वयनको पक्षमा अलि अल्झिएको अल्मलिएको देखियो। त्यसले गर्दा हुनुपर्ने नतिजा प्राप्त हुन नसकेको हो।
चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख बराबर राजस्व उठाउने सरकारी लक्ष्य थियो। तर हालसम्म 3 खर्ब 83 अर्ब 92 करोड 42 लाख बराबर मात्रै राजस्व सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 26.07% मात्रै हो। सरकारले चालु आर्थिक वर्षमा कर राजस्वतर्फ 13 खर्ब 5 अर्ब 47 करोड 96 लाख, गैर कर राजस्वतर्फ 1 खर्ब 17 अर्ब 6 करोड 21 लाख र 49 अर्ब 94 करोड 30 लाख बराबर वैदेशिक अनुदान उठाउने लक्ष्य राखेको छ। तर अहिलेसम्म कर राजस्व सङ्कलन 3 खर्ब 37 अर्ब 18 करोड 67 लाख, गैर कर राजस्व सङ्कलन 26 अर्ब 24 करोड 25 लाख र 2 अर्ब 75 करोड 80 लाख बराबरको वैदेशिक अनुदान लिएको छ। राजस्व सङ्कलन कम हुनुमा आर्थिक गतिविधि मात्रै होइन, राजस्व छली पनि प्रमुख कारण रहेको विश्लेषकहरूको अनुमान छ। भन्सार बिन्दुहरूमा व्यापक चुहावट तथा छलीका कारण राजस्व सङ्कलन घट्दा समेत सरकार भने अर्थतन्त्र सकारात्मक रहेको दावी गर्दै आइरहेको छ।
आर्थिक गतिविधि बढिरहेछ, पर्यटन बढिरहेछ, रेस्टुरेन्ट होटलहरू चाहिँ भरिभराउ भइराखेको छ। विदेशबाट पनि यो चाहिँ रेमिटेन्स आएर मुद्रा प्रवाह भइराखेको छ, ठेक्कापट्टा लागिराखेको छ। त्यसले पनि आर्थिक गतिविधि चाहिँ चलायमान भएर त्यहाँबाट पनि पुँजी प्रवाह चाहिँ बजारमा चाहिँ बढिराखेको छ। त्यसले चाहिँ रोजगारी सिर्जना गर्न, यो आम्दानी बढाउन मद्दत गर्छ। अब लय पक्रिरहेछ, त्यही बेला फेरि चाहिँ बिग्रिरहेछ भन्नुहुन्छ तपाईँ।
एकातिर सरकारको आम्दानी कम भइरहेको छ भने अर्कातिर विकास निर्माणका परियोजनामा खर्च हुने रकम समेत न्यून देखिन्छ। सरकारको आम्दानी भन्दा खर्च धेरै हुँदा सरकार ऋण लिएर काम चलाउन बाध्य बनेको छ।
रुकुम पश्चिमका किसानले कृषि पेसाबाट मनग्य आम्दानी गर्न थालेका छन्। सुन्तला, कागती, अलैँची, अमिलो अनार र मौसमी तथा बेमौसमी तरकारी खेती र बाख्रा पालनबाट एकै परिवारले वार्षिक 40 लाखसम्म आम्दानी गर्न सफल भएका छन्। तर उत्पादन गरिएको कृषिजन्य वस्तुको बजारीकरणमा भने केही समस्या देखिएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 स्थित जुगे पानीका एक किसानले व्यावसायिक कृषि पेसा गरी वार्षिक 35 देखि 40 लाखसम्म आम्दानी गर्न थालेका छन्। सुन्तला, अनार, कागती, अलैँची, अमिलो, मौसमी तथा बेमौसमी तरकारी खेती र बाख्रा पालनबाट किसानले 40 लाखसम्म आम्दानी गर्दै आएका छन्।
राम्रै छ सर। अहिले सुन्तला पोहोर सालभन्दा अहिले दोब्बर छ। अनि पैसा सबै अलैँची र उमा गर्दाखेरि 15-16 लाख भइन्छ। अरू बाख्रा सबै अब त्यो तरकारी सरकारी गर्ने हो भने त मेरो 40 लाख जति पुग्छ। अब खर्च हुन्छ सर, त्यही हो।
किसान चन्द्रबहादुर खड्का करिब 30 वर्ष यता कृषि पेसामा आबद्ध छन्। किसानले वर्षभरि कृषि पेसाबाट 15 लाख लगानी कटाएर 25 लाख फाइदा आम्दानी गर्ने गरेका छन्। स्थानीय युवालाई रोजगारी समेत दिएका चन्द्रबहादुरले वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने सल्लाह दिएका छन्।
ठिक मान्दिनँ सर, म विदेश कति जाने म ठिक मान्दिनँ। म पनि गएँ आउँ 1-2 वर्ष म इन्डिया गएँ आउँ सर। छुटो भएपछि मेरो बस्ने घर पनि थिएन। अनि छुटो भएपछि कति 6000मा बेचेल त मैले आफ्नो जिम्मेदार। पछि यो जोड्दै जोड्दै ल्याउँ सर, यही बेर्ना बार्ने बेचिनँ, यही गर्न जोडे आउँ मैले। अहिले लगभग 181 रोपनी छ मेरो जग्गा।
किसानले गरेको उत्पादन बजारीकरणमा भने केही समस्या देखिएको छ। ग्रामीण सडक गाउँमै पुगे पनि वर्षायामको समयमा सडक अवरुद्ध हुने भएपछि किसानले उत्पादन गरेको वस्तु कुहिएर खेर जाने गरेको छ। नजिकै स्थानीय बजार भए तापनि बजार सानो भएका कारण किसानले उत्पादन गरेको वस्तु बिक्रीमा समस्या हुने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
बजार माफक नेप्से आज पनि हरियाली भएको छ। आज 45.98 अङ्कले बढेको परिसूचक 2106.48 बिन्दुमा पुगेको हो। नेप्से गएको साउन यता पहिलो पटक 2100 बिन्दुभन्दा माथि पुगेको हो। आज सबै समूहको सेयर उकालो लागेकोमा उत्पादन र होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। आज 11वटा कम्पनीको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज बजार बढे पनि कारोबार रकम भने हिजो सोमबार भन्दा घटेको छ। आज 1 करोड 64 लाख किता सेयर 5 अर्ब 98 करोड 46 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार।
नेपाल सुपर लिग 2 को प्ले अफ समीकरणबाट बाहिरिसकेको स्पोर्टिङ इलाम एफसीले ललितपुर सिटी एफसीलाई स्तब्ध पारेको छ। दशरथ रङ्गशालामा मंगलबार इलामले ललितपुरलाई 1-0ले पराजित गर्यो। दोस्रो हाफमा फोडे कामराले गोल गर्दै इलामको जितमा निर्णायक हुन साबित भयो। ललितपुरले सिजनको पहिलो हार बेहोर्दा प्लेअफमा स्थान पक्का गर्ने अवसर पनि गुमायो। इलाम यस जितसँगै 8 खेलमा 8 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। ललितपुर भने 7 खेलमा 10 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यस हारले ललितपुरको प्लेअफ पुग्ने सम्भावनामा धक्का लागेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एनसेल चरम विवादमा फसेपछि प्रचण्ड संसदीय समितिको कठघरामा 6 वर्षभित्र सरकारको स्वामित्वमा ल्याउन सरकारलाई निर्देशन, अनियमितता भएको स्वीकारोक्ति।
मन्त्री बनेपछि स्याम्पेन फोडेका श्रम मन्त्री भण्डारी कमाउ धन्दामा। निलम्बित मेनपावर कम्पनीलाई बिना आधार फुकुवा, अभिमुखीकरण तालिमको शुल्क 4 गुणाले बढाए।
सरकारले अर्थतन्त्र लयमा फर्किएको दावी गरे पनि आम्दानी र खर्चको असन्तुलन बढ्दै 5 महिनामा 69 अर्ब घाटा, लक्ष्य अनुसारको राजस्व सङ्कलन भएन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।